जिन्दाबाद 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 जिन्दाबाद। माटोमा माटोमा माटोमा। हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ। देशभन्दा प्यारो छ। होसियार होसियार।
होसियार होसियार त भनिन्छ कि होइन, तर हर्क साम्पाङको कहाँ छ?
हर्क साम्पाङ हुनुहुन्छ नि। जिन्दाबाद जिन्दाबाद। माटोमा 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 माटोमा। जिन्दाबाद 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 जिन्दाबाद। हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ। माटोमा माटोमा। पछाडि पनि गर्नु है। गर्दैछु, गर्नु त कसरी भयो नि।
संस्कृति पार्टी,
जिन्दाबाद
संस्कृति पार्टी।
जिन्दाबाद।
उहाँलाई पनि म अतिथि आकर्षणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो हातमा
उता
हाम्रा तामाङ परिवार जारी छ।
होला नि त उपाय।
हामीले यस बृहत आमसभामा आज एउटा सन्देश दिनेछौँ, जुन सन्देशले हाम्रो 100 दिन पनि पुरा भएको छैन हाम्रो पार्टी स्थापना भएको, तर 80 वर्ष अगाडि जन्मिएका पार्टीहरूलाई हामी आज धक्का मार्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म एकपटक जोरदारले सम्मान गरिदिन म हार्दिक अनुरोध पनि गर्न गाडी सौजन्य गर्नुहुने हाम्रा श्रमदाताज्यूहरू सबैलाई पनि म हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हामी माझमा केन्द्रीय सचिव इन्दिरा राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आकर्षणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य भवन कुमार राईजीलाई पनि अतिथि आकर्षण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिन म हाम्रा राज्यका सचिव तथा केन्द्रीय सदस्य
आम्मा त्यही त।
हार्दिक अनुरोध गर्न चाहन्छु।
खोइ।
यसै गरी हामीले आसन ग्रहण
एकदम गाह्रो भइरहेछ हामी भोलिन्टियरहरूलाई, हामी स्वयंसेवकहरूलाई गाह्रो भइरहेको अवस्था छ, तर पनि आउने क्रम जारी छ।
आजको यस बृहत आमसभामा हाम्रा विभिन्न व्यक्तित्वहरू, यस समाजलाई योगदान दिइराख्नुभएका व्यक्तित्वहरू, आफ्नो जीवनको उर्वर समयहरू चाहिँ समाजलाई योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हामी विभिन्न पार्टीबाट परित्याग गरेर पाल्नुहुने महानुभावहरूलाई हामी आज यस हाम्रो श्रम संस्कृति पार्टीमा श्रमदानको महाअभियानमा, यानि कि हाम्रो अध्यक्षज्यूको भाषामा भन्नुपर्दा ढुङ्गा बोक्नु अभियानमा हामी उहाँलाई स्वागत पनि गर्नेछौँ। एकैछिन श्रवण गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु।
यसै गरी म थोरै स्वागत सम्मान गर्न चाहन्छु। हामी माझमा इटहरी नगर अध्यक्षका अध्यक्ष हरिनारायण चौधरीजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी 2 नम्बर क्षेत्र चुनावी संयोजक राजेन्द्र राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रो समानुपातिक उम्मेद्वार कोपिला घिमिरेज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ अगुवा श्रमदाता। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति, उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ, जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा लेख्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास लिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज मलाई एउटा सानो सिट आएको छ, उहाँ लेख्नुहुन्छ आज हर्क
हर्क साम्पाङज्यू, तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको, सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना रेडी? अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो। अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माटो चिन्हको भोट हाल्नु भएन भने के गर्नुहुन्छ अब तपाईँहरूले बताउनुहोस्। अब सुनेन, भोट केमा, भोट केमा? जित निश्चित छैन। ओके, यति मात्रै भन्न चाहन्छु। अध्यक्षज्यूलाई ढिलो भइरहेछ र अर्को कुरा, आज अध्यक्षज्यूको birthday, so I would like to wish my अध्यक्ष a very very happy birthday. Thank you so much. जय माटो, जय देश।
जिल्ला इलाम जिल्ला उपाध्यक्ष सुभाष थुलुङ राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ इलाम।
अध्यक्ष हर्क साम्पाङज्यू। त्यस्तै गरी सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहे मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ।
त्यो झन्डाले साह्रो छेल्यो हौ।
र हाम्रो आदरणीय विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु।
ठ्याक्कै उसै।
म जनताले कहिले पनि आफ्नो स्वाधीनता छोडेर, आफ्नो आत्मसम्मान बेचेर कहिले पनि बाँच्न चाहँदैन, भलै नेताहरूलाई त्यो इच्छा भए पनि। मलाई त लाग्छ नेपालको ठुल्ठुला दल 10वटा दल एक ठाउँमा उभिएर श्रमसस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रमसस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग साट्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रमसस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईहरूलाई घर घरमा गएर मत मागिरहनुपर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ पर्दैन, किनभने उहाँहरू सोसालिक हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, होइन? हामी देश र माटो रहेसम्म हामी रहन्छौँ। देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न बेर लाउनु पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्नु पर्दा अथवा अङ्ग्रेजी बोल्नु पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँहरूले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ। म धेरै कुरा गर्दिनँ। आदरणीय पार्टी अध्यक्षज्यूको आज प्याटन हुँदै काठमाडौँसम्मको यात्रा मैले सुने। म धेरै बोलेर टाइम वेस्ट पनि गर्दिनँ। यो तमाम माटो प्रेमी।
नेकपा एमालेका पूर्व वडा अध्यक्ष नरेन्द्र कुमार राई, उहाँलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हामी माझमा हुनुहुन्छ जनता समाजवादी पार्टीका विद्यार्थी नेता पनि हुनुहुन्छ उहाँ, विद्यार्थीका केन्द्रीय उपमहासचिव तथा पूर्व प्रदेश नम्बर 1 का इन्चार्ज हुनुहुन्छ वरदान राई, उहाँलाई पनि हाम्रो पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग समय अत्यन्तै छोटो छ, यो 102 जनाको नाम।
सुरु गर्न चाहन्छु। यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा कृपया ट्र्याक बजाइदिनु होला। मलाई यो मैले भिडियोहरू निकै हेर्थेँ, हाम्रो श्रम संस्कृति, श्रम गरिरहनु भएको धरानी जनताहरूले, त्यसमा मलाई एकदमै आफूले पनि कतै केहीबाट चाहिँ श्रम गरौँ गरौँ जस्तो भइरहन्थ्यो। केबाट गर्ने त मैले त्यो एउटा बाटो पाइरहेको अवस्था थिएन। त्यो बेला मलाई हाम्रो एकदमै मेरो प्रिय दाई जीवन विष्ट दाईले चाहिँ एउटा चाहिँ कन्सेप्ट दिनुभयो। त्यसपछि हेटौँडादेखि काठमाडौँ जाने क्रममा 4 घन्टाको समयमा मैले यो गीत बनाउन सफल भएको थिएँ। यो गीतको लागि सहयोग गर्नुहुने हाम्रो पथरीमा रहनुभएको दिपेन्द्र दाहालज्यू, त्यस्तै गरी पूर्ण लिम्बूज्यू, त्यस्तै गरी हाम्रो सत्य घलेज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ठाँट हटाउन।
सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै। हाम्रो नेता कस्तो हो, हर्क साम्पाङ जस्तो हो। मार्क्सवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै। जेनजी दिदी बहिनी सारा जेनजी दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा। 1, 2, 3, go! Vote माटोलाई! 1, 2, 3, go! Hindu, बौद्ध, मुस्लिम, किराँत, इसाई, जैन, सिख, सबलाई सँगालेर हिँड्ने संस्कृति ठिक। हिन्दू, बौद्ध, मुस्लिम, किराँत, इसाई, जैन, सिख, सबलाई सँगालेर हिँड्ने संस्कृति ठिक। बाहुन, छेत्री, दलित, थारू, मगर, लिम्बू, राई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा। यो गीत चाहिँ हाम्रो सत्य धराने युट्युब च्यानलमा छ। सत्य घलेज्यूको युट्युब च्यानल, हाम्रो प्रवक्ता सत्य घलेज्यूको सत्य धराने युट्युब च्यानलमा। देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, 3 दिन प्र्याक्टिकल गर्दै, 3 दिन किताब पढ्दै। देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, 3 दिन प्र्याक्टिकल गर्दै, 3 दिन किताब पढ्दै, 10, 12, ब्याचलर, मास्टर पढ्ने साथीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको नाममा। अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको नाममा। पानीपुरी चटपट पसले दिदी भाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, फेरि यसपालिको चुनावमा। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। कृषक, मजदुर, श्रमिक, उद्यमी दिदी भाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा।
हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। यसो भएको कारणले